गाइज यार तुलसीपुरमा चाहिँ पठाओ पनि आछ भने जस्तो पठाओको नाम जस्तै आयो भनेर रहेछ। ए यो आयो एपबाट चाहिँ राइड बुक गर्न मिल्ने रहेछ कि तुलसीपुरमै। यो चाहिँ नयाँ फिचर ल्याएछन् होइन, त्यो घोराइको कताबाट बनाएको भन्ने सुनेको थिएँ मैले चाहिँ, एकदम दामी लाग्यो। मैले एक दुईवटा बुक पनि गरेँ गाइज होइन, एक दुईवटा पठाओ पनि गरेँ, पठाओ भन्न मन लाग्छ, एक दुईवटा आयो पनि गरेँ गाइज, आयो भन्नु पऱ्यो होइन। ठिकै रहेछ, त्यस्तो अप्ठ्यारो पनि छैन। यो तपाईँहरू पनि तुलसीपुरमा पठाओ एप युज गरेर यसो कतै राइड साइड जानलाई चाहिँ बाइकहरू बुक गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ है गाइज। यो चाहिँ प्ले स्टोरमा एभाइलेबल छ, त्यहीँबाट डाउनलोड गरेर आयो एप। म फोटो देखाइदिन्छु तपाईँलाई, यस्तो खालको फोटो छ है ठ्याक्क। यो चाहिँ डाउनलोड गरेर तपाईँहरूले यस राइड बुक गर्न सक्नुहुन्छ तुलसीपुरमा पनि है त। ल तुलसीपुर घोराई दाङभरि नै काम गर्ने रहेछ यसले चाहिँ। म अस्ति घोराई गएको बेला नि एउटा बुक लगेँ मैले, जस काम गराएको थिएँ गाइज त्यतातिर पनि होइन। त्यही हो, तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने यो चाहिँ एप डाउनलोड गरेर यसो कतै जानलाई चाहिँ बुक गर्न सक्नुहुन्छ है त गाइज। ल गाइज म चाहिँ अहिले तुलसीपुरमा छु होइन। तुलसीपुरको यो कुन बाटो होला ल यसो गेस गर्नु पर्यो, यो कहाँ जान्छ होला यो बाटो। म नयाँ बाटोमा आएको छु आज। यतातिर ठ्याक्कै जङ्गल छ यो साइडतिर होइन, अनि सिधा अगाडि चाहिँ दामी बाटो छ, सिङ्गल लेनको बाटो। यो बाटो कुन होला, कुन ठाउँ जान्छ होला यो बाटो, ल गेस गर्नु पर्यो है त। कतिलाई थाहा छ गाइज है। यो बाटो चाहिँ सिधै तल अब हाम्रो गणेशपुर पार्क निक्लिने बाटो होइन। यो बाटो चाहिँ आज चाहिँ हल्का बिहान बिहान पानी परेर जे होस् मौसम चिसो भएको छ। यता साइडमा जङ्गल हेर्न सक्नुहुन्छ, वातावरण एकदम पर्फेक्ट छ गाइज। यसो वाकको लागि चाहिँ बाटो एकदम पर्फेक्ट छ है। यहाँदेखि ठ्याक्कै तल चाहिँ हाम्रो गणेशपुर पार्क निक्लिन्छ गाइज है। यहाँदेखि तल चाहिँ अब त्यही यतातिर जङ्गल हेर्न सक्नुहुन्छ, एकदम दामी। अब टिकटक पनि बनाइरहेका छन् हाम्रा लेडी डनहरूले। अनि त्यस पछाडि चाहिँ यता यो साइडतिर चाहिँ गाइज होइन, यो के भन्छ पिकनिक खाने ठाउँ छ क्या, तल पार्क चाहिँ घुम्ने ठाउँ भइहाल्यो होइन। यतातिर चाहिँ यहाँ ठ्याक्कै हेर्न सक्नुहुन्छ, भित्रतिर रातो टिनहरू लगाएको, निलो टिनहरू लगाएको, पिकनिक सिकनिक खानलाई यहाँबाट चाहिँ टाढो टाढो आउँछन्। हामी चाहिँ नजिक भएर खासै मतलब लाग्दैन गाइज यो पार्कको नि, यतै नजिकमै छ। यो चाहिँ पार्किङ एरिया, गाडी साडी पार्क गर्नलाई। अब ठ्याक्कै हामी आइसक्यौँ गाइज। यसलाई चाहिँ राप्ती उद्यान प्रतिष्ठान भन्छ है यसलाई चाहिँ, तर हामीले सर्टकटमा भन्ने चाहिँ गणेश्वर पार्क, सजिलो भाषा। तर दामी छ गाइज यो पार्क पनि। भित्र चाहिँ म कुनै दिन गएर देखाउँछु गाइज, अहिले चाहिँ देखाउन मेरो अलिकति काम भएर आज खासै त्यो प्रोपर कन्टेन्ट पनि भएको छैन क्या, यस्तै बाटो साटो देखाउन भन्दा अरू केही भएको छैन। यो हेर्नुहोस् है त, राप्ती शान्ति उद्यान के त, मैले फरक नाम भनेको छु। यहाँ चाहिँ अटो पार्किङहरू सर, र यहाँ त पुरा लाइन लागेको हुन्छ नि यार अटोको त। ल त्यही हो, यहाँदेखि चाहिँ म चाहिँ अहिले यहाँदेखि यता माथि थोरै कामले चाहिँ आएको थिएँ, अब यहाँदेखि सिधै घर जाने हो गाइज होइन। यताबाट पनि एउटा बाटो आउँछ, यताबाट नि यता माथिको बाटो जाऊँ न, के रहेछ होइन गाइज, देखिहालौँ न। यो तलबाट नि आउँछ क्या एउटा, यो के भन्छ तल हात्तीखोलाभन्दा परदेखि माथितिर लाग्नुपर्छ, त्यहाँबाट नि एउटा बाटो निक्लिन्छ, अनि सल्यान रोडबाट निक्लिन्छ क्या। यो दुईवटै बाटो सल्यान रोड म्याच खान्छ फेरि। ल माथितिर फेरि पानी पर्ला जस्तो गरेको छ गाइज है, माथि डाँडातिर चाहिँ। यहाँ चाहिँ घाम लागेको छ अहिले, सिधै लाइट यहाँमा आउला, सिधै यो भिडियोमा लाइट आएको छ गाइज, अलिक क्लियरली देखिन्न क्या यस्तो भयो भने त। त्यही यो लाइट हटाएर बोल्छु है त एकछिनमा। ल त गाइज यहाँ अगाडिबाट अलिकति अगाडितिर हिँड्दाखेरि चाहिँ यहाँनिर यो चाहिँ हाम्रो सल्यान रोड है त। यहाँदेखि सिधै तलतिर होइन, अब हेर्न सक्नुहुन्छ यो तलको खेतहरू। यहाँदेखि सिधै माथि यो खेत हुँदै हुँदै उता गोठी खोला जाने बाटो यही क्या गाइज होइन। अस्ति खेत रोप्न गएको भिडियो हेर्नु भएन, खेत रोप्न त पाइएन, यस्तै भयो। त्यही तुलसीपुर एरियामा चाहिँ ओभरअल जताकतै हाम्रो पठाओ सर्भिस एभाइलेबल भइसकेको छ है त गाइज। त्यो पनि यसो अपडेट रहम, सजिलोको लागि अटो नपाइन सक्छ, अनलाइन अर्डर बुक गर्न नि मिल्यो बाइकलाई है। यसो तपाईँहरू यो एपलाई चाहिँ डाउनलोड गरेर यसो बुक गर्न सक्नुहुन्छ है। तपाईँहरूको नाम चाहिँ आयो भनेर छ, रातो त्योमा देखिन्छ होइन, त मैले फोटो तपाईँलाई देखाइसकेँ। यो एप चाहिँ टक्क डाउनलोड गरेर यसो कानेर जान पर्ने छ, यसो तरिका मिठो मिलाएर तपाईँ जान सक्नुहुन्छ गाइज है। यहाँनिर चाहिँ पिपल बोर्ड, म यहाँदेखि तलतिर जान्छु। अब के छ, यो बाटो फेरि डेन्जर बाटो छ। यहाँदेखि तलतिर अर्को बाटो भेटिन्छ है गाइस, त्यही भएर म यो बाटोबाट निक्लेँ अहिले चाहिँ। यो चाहिँ अलिकति फेरि अफ रोड छ दामी तरिकाको। यो बाटोबाटै माथि एउटा तल अर्को बाटो पनि खुल्या छ आजभोलि तर गाइस होइन, यता तल छ एउटा, त्यो बाटो सिधै माथि उहीँ गोठी खोला भेटाउँछ क्या। एउटा माथि मेन हाइवे बाटो भइहाल्यो, अनि एउटा तलदेखि अर्को बाटो छ नयाँ खोल्या, त्यसलाई पनि अब छिट्टै पिच बनाउने भन्दैछ, अझै टाइम त लाग्छ होला पिच बनाउन, त्यही पनि बाटो चाहिँ रेडी छ गाइस त्यहाँको। यहाँ पनि यो त अफ रोड छ, हेर्नु न यो हरियाली वातावरण क्या दामी देखिन्छ यार गाइस। यस्तो हेर्दाखेरि त जता जता हेऱ्यो त्यतै हरियाली छ। ओहो ल हेर्नुहोस् गाइस, यस्तो हरियाली कहीँ देख्नु भएको थियो तपाईँले? यो देखाउनु ल्याएँ क्या। यस्तो यस्तो बाटोमा पनि पठाओ हुन्छ है, फेरि नबिर्सिम त्यो चाहिँ।
ल त गाइज अहिले चाहिँ म ट्याक्कै यहाँनिर यसो ग्राउन्डमा हावा खान लागिरहेको थिएँ। हेर्न सक्नुहुन्छ पानी परेर यस्तो मस्तको वातावरण बनाइरहेको छ है अहिले चाहिँ। यो मेरो पछाडि ट्याक्कै हेर्न सक्नुहुन्छ पुरै चारैपट्टि सुनसान छ, यहाँ कोही छैनन् गाइज होइन, एक्लै आएर बसेको छु। त्यही हो, त्यो पठाओको कुरा गर्दाखेरि चाहिँ के छ भनेपछि गाइज होइन, तपाईँले चाहिँ आयो एप डाउनलोड गर्न सक्नुहुन्छ। आयो एप डाउनलोड गरेर चाहिँ तपाईँले सिधै नम्बरमा रजिस्टर गरेर सिधै आफ्नो लोकेसन सिलेक्ट गरेर बुक गर्न सक्नुहुन्छ गाइज होइन। तपाईँहरूको लागि यहाँ आयो एप रेडी छ, तपाईँहरू सिधै बुक गरेर तपाईँ आफ्नो डेस्टिनेसन जान सक्नुहुन्छ है त। एपको फोटो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यस्तो छ फोटो चाहिँ होइन, मैले तपाईँलाई देखाइरहेको छु। आजको अरू खासै कन्टेन्ट भेटाइन है गाइज आज मैले चाहिँ होइन, के बनाम के बनाम भनिरहेको थिएँ। अनि त्यही भएर तुलसीपुरमा भर्खर भर्खर लन्च भएको आयो एप पनि एकदम बढाउन न काठमाडौँतिर पठाओ इनड्राइभहरू जस्तै भइरहेको नि त, त्यस्तै तरिकाले हाम्रो तुलसीपुरमा पनि यसो मार्केट जमाम भनेर यो आयो एपको प्रचार गर्दैछु गाइज होइन। त्यही नै हो, तपाईँहरूसित डाउनलोड गरेर राइडहरू बुक गर्न सक्नुहुन्छ। म चाहिँ एकछिन यसो चिल हान्नलाई चाहिँ यसो खाली ठाउँमा आइरहेको थिएँ गाइज होइन। अब रमाइलो त गर्नु पऱ्यो अलिअलि। अनि यसो आज बिहान फेरि टन्नै पानी पऱ्यो क्या, त्यही भएर पनि भिडियो के बनाम के बनाम भन्ने जस्तो भयो। अनि त्यही भएर खासै अरू एक्स्ट्रा भिडियो बनाउन पाइएन, त्यही हो। अनि यसो अब पानी परेको बेला जाम न त कतै यसो खेततिर, फेरि तुलसीपुरमा सबभन्दा धेरै हल्का माथि साइडमा आउने भने खेतभन्दा अरू देखिन्नन्, अनि भिडियो बनाउने यता खेततिर आयो गाइज होइन। त्यही नै हो, आयो एप चाहिँ डाउनलोड गर्नु होला है त। ल
बसी बसी पनि बोर लाग्यो गाइज, फेरि निक्लिएँ। अब यसो तेल हाल्न पर्यो सुलुलुलु गरेर गाइज होइन। गाह्रो छ, गाह्रो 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 गाह्रो। तेल पनि पुरै खाली भएछ, अलिअलि देखिन्छ देखिन्छ। दाइ 500 को हालिदिनु। घट्छ कि नै दाइ तेल? हँ? यो तेल कहिले घट्ला भन्ने भयो क्या म त। तेल हाले 3 डन्डी त भयो, अब यो 3 डन्डीले नि के होला र, खासै होला जस्तो लागेन मलाई। यो याफमा किन घट्या र बढ्या मात्रै देखाइरहेको छ यार गाइज, मैले बुझ्न नसकेको कुरा के यो कतिलाई थाहा छ है। याफमा अघि नै यहाँ 3-4 किलोमिटर देखाएको थियो, अहिले 0.9 किलोमिटर देखाएको छ फेरि। यो के हो ठ्याक्कै बुझ्न गाह्रो भयो। तेलको लागि त केही देखाउँदैन यार, मलाई त्यस्तै लाग्यो होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ, के तपाईँहरूलाई थाहा छ भने यसो भनिदिउँ है त गाइज। तर मैले नबुझ्न सकेको कुरा चाहिँ यो 1.1 देखाएको छ, यसको मतलब के हो? मैले याफ लेखाएको छ क्या अगाडि फेरि, मैले यसको मतलब चाहिँ खासै बुझेन गाइज। तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट हान्नुहोस्। ल त्यही हो, अब यहाँदेखि चाहिँ सर घर जान्छु, 500 को तेल पनि हालियो, अब चाहिँ सर घर गएर भेट्नुपर्छ ल guys.
Hello guys, welcome to the new vlog. आज हामी सेकुवा खान जाने प्लान छ है। अब सेकुवा कहाँ पाइन्छ एक्ज्याक्ट थाहा चाहिँ छैन, तर थोरै थोरै हामी प्रिडिक्ट चाहिँ गर्न सक्छौँ कि कहाँनिर पाउँछ भनेर। पक्कै बजारमा त बजारमै पाउँछ होला, अब जहाँनिर पाउँछ हाम्रो बाइक चाहिँ त्यहीँनिर रोकिन्छ। डेस्टिनेसन फिक्स चाहिँ छैन है। अब हेर्दै जाऊ सेकुवा कहाँ पाइन्छ। ब्रेकर आयो, यस्तो बेला बोल्न चाहिँ हुँदैन, यो कुकुर हो। यहाँ चाहिँ तुलसीपुरको तपाईँले एउटा सबैभन्दा ठुलो रेस्टो देख्न सक्नुहुन्छ, जहाँनिर तपाईँको तुलसीपुरको ठुला ठुला वेडिङ प्रोग्रामहरू, एजुकेसनल एकाडेमिक प्रोग्रामहरू हुन्छ। केएनएस हो, केएनएस हो, केएनएस रेस्टो,
त्यही हो कि एएमएस।
केएनएस मलाई थाहा छ, केएनएस। कसले भन्दै थियो यसको इन्भेस्टमेन्ट कति हो, 11 करोड त्यस्तै त्यस्तै मान्थेँ मैले। कसैले 5-6 करोड भन्थे, कसैले 10-11 करोड भन्दै थिए है। ल केएनएस रेस्टो, यसको ओपनिङमा त्यो प्रकाश दुतराज अनि अस्मिता अधिकारी आएको थिए कि है। ल तपाईँले देख्न सक्नुहुन्छ, अब यो हो यहीँनिर आउँदैछ, अब त्यही बाटो हुँदै जान्छन्। तर केएनएस रेस्टोमा चाहिँ सेकुवा पाउँदैन कि, कृति हो नि त।
हो
ल हेर्नुहोस् गाइज, यो हो केएनएस रेस्टो,
देख्न गाइस,
यहाँनिर चाहिँ यो हो, यहाँनिर हो सेक्युरिटी।
मेरो घर घुमाउने क्या।
हामी भोलि आउँछौँ न त घुम्ने गरी होइन। ल 700 रुपियाँको भात। अब सेकुवा त सुरु हुन थाल्यो तुलसीपुरमा।
दुई डन्डी भएछ तेल।
तेल त थपौँला,
3 थियो चलाए 2 आयो, रोक्या बेला 1 आउँछ फेरि।
रोक्या रोक्या आउँछ, साइड स्ट्यान्ड लगाएपछि फेरि दुई आउँछ। ल यहाँ यी ब्याङ्कका कर्मचारी बसेका छन् सेकुवा खान, चौधरी सेकुवा कर्नरमा। अर्को काले दाई भन्ने बन्द भएछ। यहाँ चाहिँ सेकुवाको धेरै डिमान्ड भएर चाहिँ बन्द भयो, पुऱ्याउन नसकेर चाहिँ बन्द भयो। यो चाहिँ के छ, हामी कहाँसम्म पुग्ने हो त सेकुवा खान?
ए यति माथितिर जाऊँ न, त्यो हिमालय भेगतिर भाइ।
हिमालय भेगतिर, ओके। हिमालय कहाँनिर पर्छ यो?
त्यो ठ्याक्कै उहाँ रुकुम पूर्वदेखि अलिकति माथि।
रुकुम पूर्वदेखि माथि, ओके। अब रुकुम पूर्वदेखि माथि जाने कुरो भयो सेकुवा खान। ल है गाइस, सेकुवा खानुपर्छ, सेकुवा। यो आवाज चाहिँ तपाईँलाई अर्कैला होला है, आवाज अलिकति आज गलो बसिरहेको थियो के, घाँटी बसिरहेको छ नि त, त्यो भएर मेरो आवाज चाहिँ अलिकति डम भएको छ, अलिकति दबेर आयो होला। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ थोरै कम्प्रोमाइज गरिदिनु होला, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। आवाज टाइम टाइममा फरक हुन्छ, महिनामा एक दुईचोटि चाहिँ फरक हुन्छ, त्योभन्दा धेरै चाहिँ हुँदैन फेरि है। रानी केक, यो तुलसीपुरको सबैभन्दा प्रसिद्ध केक हो रानी केक। एकदम राम्रा मान्छे हुन्छन् यहाँ रानी केकमा चाहिँ, धेरै राम्रा मान्छे हुन्छन्। फिल्म पनि थियो क्या रानी केकको त होइन, सायद सबैले हेर्नु भएको होला रानी केक। राम्रो छ रानी केक, त्यहाँ फिल्महरू आइरहेको हुन्छन् टिकटकमा, फेसबुकमा, कस्तो राम्रो राम्रो एक्टिङ गर्छन् नानीहरूले। हरेक नानी रानी बराबर छन् रानी केकमा। ला हेर,